Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN TV फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को यो नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज गुड मर्निङ DXN मा एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी दिनको लागि हामी उपस्थित भइसकेका छौँ र केही प्रोडक्टहरू मलाई गिफ्ट आएका थिए। त्यो प्रोडक्टको बारेमा रिसर्च गर्दा, केही समय आफूले पनि सेवन गर्दा त्यसको राम्रो रिजल्ट पाएको कारणले गर्दा ती प्रोडक्टहरू नेपालमा उपलब्ध नभए पनि तपाईलाई पनि जानकारी दिउँ। नेपाल बाहेक पनि बाहिर धेरै नेपाली भाषी तथा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि काम लागोस् भनेर मैले यो भिडियो तयार गर्दैछु। तसर्थ नेपालमा नपाउने सामानको बारेमा बेकारमा के भिडियो बनाइरहेको भन्ने तपाईलाई लाग्छ भने कृपया जानकारी लिँदा, नलेज लिँदा, ज्ञान लिँदा चाहिँ फरक पर्दैन र नेपाल बाहिर पनि धेरै नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि काम लागोस् भन्नको लागि यो विशेष भिडियो बनाएको हो। यदि तपाईलाई पनि यो प्रोडक्ट चाहियो भने नआत्तिनुहोस्, तपाईलाई तपाईको हातसम्म पुर्याउने सहयोग चाहिँ म गरौँला है। र आज विशेष म तपाईलाई यो प्रोडक्ट यहाँ मेरो हातमा देख्नु भएको छ, DXN को मोरिंगा। अब मोरिंगा के हो, यो मोरिंगा कसरी उत्पादन गरिन्छ, मोरिंगाले हाम्रो शरीरमा कस्तो फाइदा गर्छ र मोरिंगा किन सेवन गर्ने, यसको बारेमा हामी आज विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आजको विशेष टपिक रहेको छ DXN को मोरिंगा क्याप्सुल। अब के हो त DXN को मोरिंगा क्याप्सुल, यसले कस्तो फाइदा गर्छ, केबाट तयार पारिएको हुन्छ, यसको बारेमा आज विशेष चर्चा परिचर्चा गर्छौँ र कसरी सेवन गर्ने त्यो पनि आज तपाईलाई यसै भिडियोमा चाहिँ जानकारी दिनेछौँ। डिटेलमा जानकारी आजको यो भिडियोमा मोरिंगा क्याप्सुलको बारेमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ है। र कोही नयाँ हुनुहुन्छ, धेरै व्यक्तिहरू हाम्रो टिभी फुल मस्तीमा नयाँ देखिरहेको हुन्छु तर हामीलाई सब्सक्राइब चाहिँ गरिरहनु भएको छैन। कृपया म दुईटै हात जोडेर यहाँहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने कृपया एक सब्सक्राइब गर्नको लागि चाहिँ लोभ नगरिदिनु होला। तपाईले गर्नुभएको त्यो सब्सक्राइबले हामीलाई अझै यस्ता नयाँ नयाँ जानकारीहरू खोजेर तपाई समक्ष ल्याउनको लागि चाहिँ विशेष त्यो ऊर्जाको काम चाहिँ तपाईको त्यो मायाले गर्छ। तसर्थ हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब यो भनिरहँदा अब सुरुमा कुराकानी गरौँ के हो त मोरिंगा है। अब मोरिंगालाई हामीले चाहिँ शीतल चिनीको नामले चिन्ने गर्छौँ। गाउँघरमा शीतल चिनी थाहा छ नि, हो त्योबाट चाहिँ यो खासमा यो मोरिंगाको क्याप्सुल चाहिँ तयार हुन्छ है। अब यो भनिरहँदा हो हाम्रो गाउँघरतिर त छ्याप छ्याप्पी छ हो, हामीले किन खानु पर्यो रे यो, हामीले त गाउँमै खान्छौँ भन्ने पनि तपाईँलाई लाग्न सक्छ हैन। ठिक छ, तपाईँले गाउँमा खानुहुन्छ, केही हदसम्म तपाईँको शरीरले त्योबाट पाउने पौष्टिक तत्त्व त पाउला, तर यसलाई उत्पादन गर्नको लागि यसले एउटा विशेष टेक्नोलोजी प्रयोग गरेको छ, त्यसलाई भन्छ नन हिटिङ प्रोसेसिङ, यानि कि चिसो प्रविधिबाट चाहिँ यसलाई चाहिँ क्याप्सुल बनाउने, पाउडर बनाउने भएको कारणले गर्दा यसमा भएका जति पनि पौष्टिक तत्त्व जस्ताका तस्तै हाम्रो शरीरले पाउने भएको कारणले यो विशेष छ। तर हामीले गाउँघरमा अथवा कहीँ पकाएर खायौँ भने के गर्छौँ, मजाले पानीमा उमाल्छौँ अथवा के गर्छौँ, त्यसको झन् भिटामिनहरूलाई नष्ट गर्छौँ अथवा सुकायौँ भने पनि घाममा सुकाउँछौँ। घाममा सुकाउँदा त्यसमा हुनुपर्ने भिटामिनहरू धेरै नष्ट हुने भएको कारणले गर्दा तपाईँले खानु त भयो होला, तर यसमा जति यो सेवन गर्दा प्राप्त गर्नुहुन्छ त्यति तपाईँले घरमा सेवन गर्दा प्राप्त नहुन सक्छ है। र यसको फाइदा र यसको महत्त्व बढी भएको कारणले यसलाई मान्छेहरूले मिराकल ट्री अथवा लाइफ ट्री भनेर पनि यो मोरिंगाको वृक्षलाई चाहिँ चिन्ने गर्छन्। मिराकल ट्री है, एकदमै जादुगर रुख है, आश्चर्य रुख, र त्यो सँगै लाइफ ट्री, यसले मान्छेलाई धेरै जीवन दिने भएको, यसमा पाउने तत्त्वले जीवन दिने भएको कारणले यसलाई लाइफ ट्रीको नामले पनि मान्छेहरूले चिन्छन्। मोरिंगा एउटा प्रकृतिको उपहार हो जुन परम्परागत औषधि उपचारमा यसको प्रयोग गरिन्थ्यो।
पहिला पहिला चाहिँ जति बेला अस्पताल थिएन त्यो बेलामा हाम्रा पुर्खाहरूले यसलाई चाहिँ औषधि उपचारको रूपमा चाहिँ प्रयोग गर्ने गर्थे है। स्वास्थ्यको दृष्टिकोणमा यो निकै लाभदायी भएको कारणले डिएक्सनले यसलाई क्याप्सुलको रूपमा बजारमा ल्याएको छ। यो क्याप्सुल 90 क्याप्सुल यसमा छ। यो 90 क्याप्सुलको चाहिँ बजारमा आएको छ, तर अघि नै मैले भने यो नेपालमा भने उपलब्ध छैन। र यसमा प्रशस्त मात्रामा भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट भरिएको हुनाले चाहिँ यसको महत्त्व दिन प्रतिदिन दिनानुदिन चाहिँ बढ्दै गइरहेको छ। मोरिङ्गाको माग चाहिँ बजारमा बढ्दै गइरहेको छ। अब यो मोरिङ्गामा पाइने पोषण गुणहरू के के छन् त, यसमा पोषिलो तत्त्वहरू के के पाइन्छ त्यसको बारेमा कुराकानी गरौँ। मोरिङ्गामा विशेष भिटामिनहरू vitamin C, vitamin A, vitamin K र भिटामिन बी का प्रकारहरू चाहिँ विशेष यसमा पाइन्छ है। अब त्यो भिटामिनहरूले हाम्रो शरीरमा के कस्तो काम गर्छ त त्यसको बारेमा कुराकानी गरौँ। अब भिटामिन ए यसमा प्रशस्त मात्रामा पाइन्छ। भिटामिन ए ले आँखाको रेटिना रङ दृष्टिको लागि आवश्यक पर्ने भएकाले चाहिँ यो सेवनबाट जसले अलिकति रङ चिन्न सक्नु हुँदैन, जसको आँखाको रेटिनामा समस्या छ भने त्यस्ता व्यक्तिले मोरिङ्गा सेवन गर्नुभएको खण्डमा आँखाको लागि एकदमै राम्रो। यस्तै भिटामिन B1 ले चाहिँ चिनी यानि कि सुगरलाई चाहिँ ऊर्जामा परिणत गर्न मद्दत पुर्याउने भएका कारणले गर्दा पनि यो एकदमै राम्रो है। भिटामिन B1 पनि यसमा पाइन्छ जसले चाहिँ सुगरलाई चाहिँ ऊर्जा यानि कि इनर्जीमा कन्भर्ट गर्नको लागि विशेष सहयोग गर्छ। त्योसँगै भिटामिन बी को पनि यसले चाहिँ विशेष भिटामिन बी ले चाहिँ हाम्रो शरीरमा मेटाबोलिजम जुन दर हुन्छ, शरीरमा हामीले खाएका खानालाई चाहिँ विभिन्न इनर्जी विभिन्न ठाउँमा पुर्याउनको लागि एउटा प्रक्रिया चलिरहेको हुन्छ, त्यो प्रक्रियालाई चाहिँ मेटाबोलिजम भनिन्छ। त्यो मेटाबोलिजम, त्यो प्रक्रिया कामको दरलाई बढाउनको लागि हाम्रो शरीरमा विशेष भिटामिन बी को खाँचो पर्छ। भिटामिन बी यसमा पाइने भएको कारणले गर्दा मेटाबोलिजम दरलाई पनि बढाउनको लागि विशेष सपोर्ट गर्छ। यसले बोसो, amino acid, fatty acid, carbohydrate र प्रोटिनलाई मेटाबोलाइज गर्ने गर्छ। त्यो कारणले पनि विशेष हामीले मोरिङ्गाको सेवन गर्यौँ भने हाम्रो शरीरमा मेटाबोलिजम दर चाहिँ राम्रो हुन्छ र हाम्रो शरीर ब्यालेन्समा हुन्छ, सन्तुलनमा हुन्छ। यस्तै भिटामिन B3 यसमा पाइने भएको कारणले यसले चाहिँ तनावको हर्मोनलाई चाहिँ संश्लेषण गर्न चाहिँ विशेष काम गर्छ। तनावसँग सम्बन्धित हर्मोनलाई शरीरबाट चाहिँ कम गर्नको लागि भिटामिन B3 ले विशेष काम गर्ने भएको कारणले जो अलिकति डिप्रेसन, अलिकति तनावमा बस्ने व्यक्तिहरूको लागि पनि मोरिङ्गाको यो क्याप्सुल एकदमै राम्रो। त्योसँगै भिटामिन B6 न्युरोट्रान्समिटरको संश्लेषण संयोजकमा संलग्न छ यो, र यो चाहिँ विशेष भिटामिन B6 चाहिँ न्युरोसँग सम्बन्धित समस्या भएका व्यक्तिलाई एकदमै फाइदा गर्ने भएको कारणले यदि टाउको र न्युरोसँग सम्बन्धित भएका व्यक्तिले पनि मोरिङ्गाको क्याप्सुल सेवन गर्दा एकदमै राम्रो। भिटामिन B7 ले चाहिँ पार्किन्सन रोगलाई उन्मूलन गर्नको लागि चाहिँ विशेष सहयोग गर्ने भएको, पार्किन्सन भन्ने बित्तिकै यस्तो काम्ने हुन्छ नि कोही मान्छे कामिरहने, यस्तो भएका व्यक्तिहरूको लागि पनि यो भिटामिन B7 उहाँहरूलाई प्रशस्त मात्रामा हामीले खुवाउन सकेको खण्डमा चाहिँ पार्किन्सन रोगलाई पनि उहाँहरूको शरीरबाट हटाउनको लागि अथवा पार्किन्सन रोगबाट मुक्ति दिलाउनको लागि चाहिँ मोरिङ्गाले विशेष सहयोगी भूमिका खेल्छ। त्योसँगै क्याल्सियमको अवशोषणका लागि भिटामिन डी को आवश्यक पर्दछ हैन। त्यो कारणले गर्दा पनि यसमा भिटामिन क्याल्सियमका राम्रो प्रशस्त क्याल्सियम यसमा पाइन्छ, जसले गर्दा चाहिँ तपाईँको केटाकेटीको हड्डीहरू बलियो हुने, तगडा हुने हैन, अथवा हड्डीलाई बलियो बनाउने काम चाहिँ यसले विशेष गर्छ। त्योसँगै भिटामिन ई ले चाहिँ रगतमा अक्सिडाइजिङ फाइटिक एसिडको लागि पनि विशेष सहयोग गर्छ। यसमा भिटामिन ई पनि छ, जसले चाहिँ सरल भाषामा भन्नुपर्दा, अझ सरल भाषामा बुझाउनु पर्दा शरीरमा रगतको मात्रालाई ब्यालेन्स गर्ने काम चाहिँ विशेष मोरिंगा क्याप्सुलले पनि सहयोग गर्छ, किन भन्दा यसमा भिटामिन ई पनि प्रशस्त मात्रामा पाइन्छ। त्योसँगै यसमा भिटामिन के पाइन्छ, जसले कलेजोमा उचित कार्यको लागि र आवश्यक रगत जहाँ चोटपटक लाग्यो भने रगत जमाउनको लागि विशेष सहयोग चाहिँ भिटामिन के ले गर्छ है। कलेजोलाई चाहिँ सही मात्रामा काम गराउन, कलेजोलाई स्वस्थ राख्न र शरीरबाट अनावश्यक रगत बग्न नदिनको लागि भिटामिन के ले विशेष काम गर्ने भएको कारणले भिटामिन के पनि यसमा विशेष पाइन्छ है। र यसमा पाइने अन्य पोषक गुणहरूमा चाहिँ खनिज पदार्थहरू जस्तै क्याल्सियम, पोटासियम, म्याग्नेसियम र फलाम पनि यसमा विशेष पाइन्छ। त्योसँगै प्रोटिनहरू पनि यसमा पाइने भयो। मोरिङ्गाका पातहरू बोटमा आधारित प्रोटिनहरूको राम्रो स्रोत भएका कारणले गर्दा यो मोरिङ्गा सेवन गर्नुभयो भने प्रशस्त मात्रामा शरीरमा चाहिँ प्रोटिनलाई पनि परिपूर्ति गर्ने भयो। त्योसँगै एन्टिअक्सिडेन्टहरू जस्तै मोरिङ्गामा चाहिँ एन्टिअक्सिडेन्ट चाहिँ एकदमै बढी हुने भएका कारणले गर्दा एन्टिअक्सिडेन्टसँग सम्बन्धित विभिन्न समस्या भएका व्यक्तिहरू अथवा एन्टिअक्सिडेन्टले हाम्रो शरीरमा निम्त्याउने समस्यालाई कम गराउनको लागि पनि मोरिङ्गाले सहयोग गर्ने भयो, किन भन्दा यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ है। एन्टिअक्सिडेन्टले चाहिँ हाम्रो शरीरमा भएका फ्री रेडिकलहरू यानि कि क्यान्सरको सेलहरूलाई चाहिँ ब्यालेन्समा राख्ने काम गर्छ। तसर्थ त्यस्ता व्यक्तिले पनि यो सेवन गर्न सक्नुभयो। त्योसँगै प्रशस्त मात्रामा यसमा फाइबरहरू पाइन्छ है। मोरिङ्गाका पातहरू आहार फाइबरको एक के अरे स्रोत हो, जसले चाहिँ पाचन प्रक्रियालाई मजबुत बनाउनको लागि विशेष मद्दत गर्दछ र स्वास्थ्य पेट कायम राख्नको लागि, पेटसँग सम्बन्धित समस्याको लागि पनि एकदमै राम्रो छ। किन भन्दा फाइबरले चाहिँ तपाईँको पेटमा चाहिँ इन्जाइमहरू उत्पादन गर्नको लागि विशेष सहयोग गर्छ अथवा तपाईँको पेटलाई एकदमै स्वस्थ राख्नको लागि, पेटलाई चाहिँ राम्रो बलियो राख्नको लागि विशेष सहयोग गर्छ। तसर्थ तपाईँले मोरिङ्गा सेवन गर्नुभयो भने पेटसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो। त्योसँगै मोरिङ्गामा ओमेगा 3 फ्याटी एसिड पनि प्रशस्त मात्रामा पाइने भएको कारणले हृदय, मस्तिष्क स्वास्थ्य लगायतका विभिन्न स्वास्थ्यमा चाहिँ विशेष सहयोग गर्छ। यसमा ओमेगा 3 र फ्याटी एसिड पनि प्रशस्त मात्रामा पाइन्छ, जसलाई हृदय सम्बन्धी यानि कि मुटु सम्बन्धी र मस्तिष्क सम्बन्धी समस्या भएका व्यक्तिको लागि पनि विशेष फाइदाजनक छ। अब यो मोरिङ्गामा यस्ता औषधीय गुणहरू पाइन्छ जसले चाहिँ हाम्रो शरीरलाई राम्रो गर्छ। अब कस्ता औषधीय गुणहरू छन् भन्दाखेरि अघि नै मैले भने एन्टिअक्सिडेन्ट पाइन्छ हैन। हाम्रो शरीरमा एकदमै भड्काउ हुन्छ नि, एकदमै अनब्यालेन्स छ भने त्यसलाई ब्यालेन्समा राख्नको लागि सहयोग गर्ने औषधीय गुणहरू हुन्छ हैन। इम्युनिटी लाई बढाउने खालका गुणहरू यसमा हुन्छ, पाचन प्रक्रियालाई बढाउने खालका यसमा गुणहरू हुन्छ हैन। लगायतका धेरै गुणहरू चाहिँ यसमा पाइने, जस्तो अब हार्टसँग सम्बन्धित समस्या भन्ने बित्तिकै प्रेसरसँग पनि सम्बन्धित हुने भयो, प्रेसरलाई पनि राम्रो गर्ने भयो, पेटलाई राम्रो गर्ने भयो हैन। धेरै राम्रा तत्त्वहरू यहाँ हुन्छन्, जुन तत्त्वको बारेमा तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। यी सबै गुणहरू चाहिँ औषधि गुणहरू यो मोरिङ्गामा चाहिँ पाइन्छ है। त्योसँगै मोरिङ्गाको प्रयोग र फाइदाहरू के के छन् त? अब मोरिङ्गाको प्रयोग गरेपछि के के फाइदाहरू पाइन्छ? हुन त मैले अघि नै भने, संक्षिप्त जानकारी दिइसकेँ, अब त्यसलाई अझै विस्तृत रूपमा कुराकानी गरौँ। मोरिङ्गा सेवन गरिसकेपछि स्नायु प्रणालीहरू हैन, जस्तो यो चाहिँ अलिकति तातो गुणको हुन्छ, त्यो कारणले गर्दा स्नायुलाई चाहिँ अलिकति के भन्ने सक्रिय र प्रभावकारी बनाउनको लागि चाहिँ यसले विशेष सहयोग गर्छ। स्नायु प्रणालीको कमजोरी, स्नायु विकार र नियन्त्रणमा पनि प्रभावकारी भूमिका खेल्छ मोरिङ्गाले चाहिँ। त्यो कारणले त्यस्ता स्नायुसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूले पनि यो मोरिङ्गाको सेवन गर्दा एकदमै राम्रो। त्योसँगै मोरिङ्गाको क्याप्सुलको यो सेवन गर्दाखेरि रक्त सञ्चार प्रणाली जस्तो शरीर सुन्निने र शरीर सुन्निनु भनेको चाहिँ यो मुटुमा कमजोरी भएको सङ्केत हुनु हो। तसर्थ शरीर सुन्निरहने, बिना कुनै कारणले पनि शरीर सुन्निएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ एकदमै सेवन गर्दा यो एकदमै राम्रो, किन भन्दा यसले रक्त सञ्चार प्रणालीलाई चाहिँ प्रभावकारी, सफा र पुरा रूपमा एकदम जति हुनुपर्थ्यो त्यो मात्रामा गर्ने भएको कारणले एकदमै शरीरलाई सुन्निन दिँदैन। त्योसँगै श्वास प्रश्वास प्रणालीहरू जस्तो खोकीको सङ्केत चाहिँ कफ दोष, जस्तो खोकी लगाइरहन्छ हैन, त्यो कफ दोषलाई शान्त राख्नलाई पनि यसले विशेष सहयोग गर्छ। खोकी चिसो अथवा गर्मीमा यसै ख्याङ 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 हुने कोही व्यक्ति हुनुहुन्छ भने त्यस्ता व्यक्तिले पनि यो सेवन गर्नुभयो भने श्वास प्रश्वास प्रणालीलाई पनि राम्रो राख्ने भयो। त्यस्तै पाचन प्रणाली जसले चाहिँ तपाईलाई भोक लाग्दैन भने भोक जगाउनको लागि विशेष सहयोग गर्छ, तपाईको पाचन प्रक्रियालाई मजबुत बनाउने काम गर्छ। पाचन प्रक्रिया सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो, पाचन प्रणालीलाई विशेष यसले फाइदा गर्छ। त्यस्तै मोरिङ्गाले चाहिँ उत्सर्जन प्रणालीमा पनि विशेष सहयोग गर्छ। मृगौलालाई सक्रिय बनाएर चाहिँ शरीरबाट निस्किन पर्ने मूत्रलाई चाहिँ बढाउँदछ र शरीरमा भएका विकार वस्तुलाई बाहिर फाल्नको लागि सपोर्ट गर्दछ र पिसाबमा क्षारीयता निम्ताउँदछ। कतिपय हामी देख्छौँ नि, कोही व्यक्तिहरू टोयलेट गयो भने यस्तो गनाउने, त्यो भनेको चाहिँ उसको शरीरमा एसिडको मात्रा बढेको कारणले गर्दा चाहिँ त्यो पिसाब गनाउने हो। त्यस्ता व्यक्तिले पनि यो सेवन गर्दाखेरि पिसाबमा क्षारीयतालाई निम्ताउँछ र त्यसरी पिसाब चाहिँ गनाउँदैन र मृगौलालाई पनि एकदमै स्वस्थ राख्नको लागि सपोर्ट गर्छ। त्यो सँगै प्रजनन प्रणाली, यो तातो हुने भएको कारणले यसले महिनावारीको रक्तस्रावलाई समयमा नै गराउनको लागि विशेष सहयोग गराउँदछ। शरीरमा बोसोलाई घटाउनको लागि विशेष सपोर्ट गर्छ र यसले शरीरमा बोसोलाई घटाउँदछ, भनेको चाहिँ शरीरमा चाहिँ बोसो बढ्न दिँदैन, तपाईको भुँडी लाग्न पनि यसले दिने भएन। त्यो सँगै आँखा सम्बन्धी समस्या कसैलाई छ भने मोरिङ्गाका पातहरूमा आन्तरिक रूपमा आँखाको ज्योति बढाउनको लागि पनि यसलाई विशेष सहयोग गरिन्छ। त्यो कारणले गर्दा आँखा सम्बन्धी समस्या भएका व्यक्तिको लागि पनि विशेष राम्रो। यस्तै मधुमेहको लागि पनि मोरिङ्गा एकदमै राम्रो। एन्टी मधुमेह गुण भएको कारणले गर्दा चाहिँ ब्लड सुगर लेभललाई चाहिँ नियन्त्रण गर्दछ, तपाईको सुगरलाई चाहिँ नियन्त्रणमा राख्नको लागि यसले विशेष सहयोग गर्दछ। यस्तै यसले मधुमेहका जटिलताहरूलाई रोक्नको लागि पनि विशेष मद्दत गर्दछ। जस्तै मधुमेह भइसकेपछि विभिन्न अङ्गहरूलाई क्षति पुर्याउने हुन सक्छ, जस्तै के अरे खुट्टामा क्षति पुर्याउन सक्छ, आँखामा क्षति पुर्याउन सक्छ हैन, देखि विभिन्न ठाउँमा चाहिँ यसले अङ्ग प्रत्यङ्गहरूमा चाहिँ हानि पुर्याउन सक्छ। यो सेवन गर्नुभयो भने डायबिटिज भएका व्यक्तिहरूले पनि, यो मधुमेह भएका व्यक्तिहरूले पनि यो सेवन गर्दाखेरि त्यस्ता भविष्यमा आउने दुर्घटनालाई चाहिँ रोक्नको लागि यसले विशेष रोकथामको काम गर्छ। त्यो सँगै क्यान्सरको लागि पनि एकदमै उपयोगी हुन सक्छ, किन भन्दा क्यान्सर उपचार र रोकथामको लागि पनि यो प्रयोग गर्ने गरिन्छ यो आयुर्वेद मेडिसिनहरूमा चाहिँ। यसले चाहिँ प्राकृतिक एन्टिकार्डियोजेनिक एजेन्टहरूको रूपमा काम गर्दछ र शरीरमा चाहिँ क्यान्सरका सेलहरू यानि कि फ्री रेडिकलहरूलाई चाहिँ यसले बढ्न दिँदैन, ब्यालेन्समा राख्ने, सन्तुलनमा राख्ने काम गर्दछ। त्यो सँगै मांसपेशीसँग सम्बन्धित समस्या छ भने मोरिङ्गामा चाहिँ प्रशस्त मात्रामा प्रोटिनको मात्रा बढी हुने भएको कारणले गर्दा प्रोटिन, अमिनो एसिड शरीरका मुख्य दुई निर्माण ब्लक हुन्। तसर्थ जो कोहीले चाहिँ मांसपेशी प्राप्त गर्न खोज्ने मोरिङ्गा खोज्ने व्यक्तिहरूले चाहिँ मोरिङ्गालाई आफ्नो आहारमा राख्नु चाहिँ एकदमै उत्तम मानिन्छ। तसर्थ मांसपेशी बढाउनको लागि शरीरमा यसले विशेष भूमिका खेल्दछ। त्यो सँगै जसलाई एनिमियाको समस्या छ, एनिमिया हुने व्यक्तिहरूले पनि यो सेवन गर्न सक्नुहुनेछ। यसमा चाहिँ क्याल्सियमहरू प्रशस्त मात्रामा हुन्छ, जसले गर्दा हड्डी दाँतलाई चाहिँ एकदमै बलियो बनाउनको लागि विशेष महत्त्व गर्दछ र यसमा आइरन पनि पाइनु भएको कारणले गर्दा एनिमियालाई हटाउनको लागि चाहिँ विशेष सहयोग गर्छ। यसमा जिङ्क हुन्छ र जुन जिङ्कले चाहिँ तपाईको कपालको वृद्धिको लागि विशेष सहयोग गर्छ। शुक्राणुजन र छालाको मर्मतको लागि आवश्यक पर्ने भएको कारणले जिङ्कलाई चाहिँ तपाईले यो सेवन गर्नुभयो भने जिङ्क तपाईको शरीरमा प्रशस्त मात्रामा पुग्छ र अघि मैले भनेका समस्याहरू तपाईको शरीरमा आउन पाउँदैन र भए पनि बिस्तारै तपाईको शरीरबाट चाहिँ छुट्दै हट्दै जान्छ। त्यो सँगै तेज र स्वस्थ दिमाग बनाउनको लागि चाहिँ तपाईले मोरिङ्गा सेवन गर्न सक्नुहुनेछ। ग्लुकोटामिक एसिड र मस्तिष्कको लागि यो उपयोगी मानिन्छ। यसले मानसिक क्षमताको सुधार गर्छ र निको हुने प्रक्रियालाई बढी द्रुत गतिमा चाहिँ बढाउँछ, अगाडि भनौँ न बढावा दिन्छ। यस्तै टाइटोसिनले चाहिँ स्नायु प्रणालीमा आवेग प्रसारण गर्नलाई मद्दत गर्दछ, जसले मेमोरी, मानसिक क्षमता र सतर्कतामा सुधार गर्दछ। हाम्रो मस्तिष्क सम्बन्धी समस्यालाई चाहिँ यो तत्त्वले विशेष सहयोग गर्छ, मस्तिष्क विकासका लागि, मस्तिष्कमा भएका समस्याको सुधारको लागि। तसर्थ यो तत्त्व पनि यो मोरिङ्गामा पाउनु भएको कारणले मोरिङ्गा सेवन गर्न सकिन्छ। अब यति राम्रो यत्रोन्जेल मैले यसको बयान गरेँ, यसको चर्चा परिचर्चा गरेँ, अब यो कसरी सेवन गर्ने भन्ने पनि तपाईँलाई लाग्न सक्छ। सामान्यतया तपाईँले यसको सेवन चाहिँ दिनमा 6 वटासम्म गर्न सक्नुहुन्छ। बिहान 3वटा, बेलुका 3वटा। खाना खाइसकेपछि, खाना खाएको कम्तीमा नै 45 मिनट 1 घन्टापछि तपाईँले मोरिङ्गा सेवन गर्नुहोला। खाली पेटमा सेवन गर्दा चाहिँ कोही कोही व्यक्तिहरूलाई चाहिँ यो वायुको समस्या, पेटमा वायु बढ्ने भएको कारणले, डुम्म हुने भएको कारणले वायु बढेर तपाईँले खाना पछि खाइदिनु भयो भने एकदमै राम्रो हो। आज मैले विशेष यो मोरिङ्गाको बारेमा कुराकानी गरेँ र यो मोरिङ्गा चाहिँ एकजना मेरो कन्ज्युमर हुनुहुन्छ दीपक प्रसाद पण्डित, उहाँले आफ्नो आँखाको समस्याको लागि सेवन गर्दै जाँदा अहिले उहाँको आँखा यति राम्रो भएको छ, उहाँको रिपोर्टमा पनि त्यो देखिँदै गइरहेको छ। तसर्थ दीपक सरको उहाँले यो सेवन गरिसकेपछि मलाई पनि यसको बारेमा अलिकति चाख जागेको कारणले गर्दा मैले उहाँको सहयोग मार्फत यो मोरिङ्गाको बारेमा जानकारी दिनको लागि चाहिँ म तपाईँ समक्ष उपस्थित भएँ। र तपाईँ पनि अघि मैले भनेका समस्या छन् र तपाईँ पनि मोरिङ्गा सेवन गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ है। आज विशेष हामी डिएक्सनमा चाहिँ गुड मर्निङ डिएक्सनमा डिएक्सनको मोरिङ्गा क्याप्सुलको बारेमा विशेष जानकारी दियौँ। कस्तो लाग्यो हाम्रो यो जानकारी? आशा छ हाम्रो यो जानकारी यहाँहरूलाई मन पर्यो। मन परेको हो भने एक लाइक, एक सेयर र सब्सक्राइब त बन्छ नै। तसर्थ मन परेको हो भने लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको गुड मर्निङ डिएक्सनबाट तपाईँकै प्यारो मान्छे सञ्जीव पनि छुटिन्छु। तपाईँको हर पल एकदमै सुखद रहोस्। नमस्कार, good morning DXN.
Good morning DXN.